हेलो नमस्कार सबैलाई। 2077 भदौ महिनाको 15 गते मेरो छोरी इबाको चाहिँ पास्नी अथवा भात खुवाई। अनि इबुको पास्नीमा चाहिँ एकदमै स्ट्रिक्ट लकडाउन छ, बाहिर निस्किन पनि एकदमै गाह्रो छ। त्यही पनि कोरोनाको डरले चाहिँ हामीहरू बाहिर आउन जान अनि रिलेटिभ्सहरूलाई अरूहरू पनि धेरै बोलाउन पाएनौँ। गाडीहरू टोटल्ली बन्द छ। र हामी चाहिँ इबुको पास्नीमा चाहिँ हामी सबै घरको मेम्बरहरू मिलेर भोलि पर्सि इबुलाई चाहिँ यो भिडियोहरू हेर्दा खुसी लाग्नेछ भनेर हामी सबै बाबुहरू, हामी मेरो बाबु नानीहरू सबै मिलेर चाहिँ हामीले यस्तो बनाउने प्रयास गरेका छौँ। यस्तो स्ट्रिक्ट लकडाउनमा पनि हामीले चाहिँ 84 व्यञ्जनको लागि चाहिँ यो सामानहरू सबै खोजेर ल्यायौँ। हामीलाई यति दुःख भएको थियो यो 84 व्यञ्जन कलेक्ट गर्न। ल यस्तो राम्रोसँग चाहिँ 84 व्यञ्जन रेडी गऱ्यौँ हामीहरूले। जे होस् हामीले जे जे राखेर भए पनि त्यहाँ चाहिँ पुऱ्यायौँ, 84 व्यञ्जनै पुऱ्यायौँ है। ल इबुलाई चाहिँ अहिले माम खुवाउने ठाउँ हामीले यहाँ रेडी गर्दैछौँ। माथि बेलुनहरू फुकेर कति गाह्रो भयो बेलुन फुक्नलाई। मेरो चाहिँ मेरो छोरी इबा आज माम खाने दिन भनेर अलिअलि इरिटेट भएको छिन्। उहाँ चाहिँ प्रतीक्षा दिदी। र यो चाहिँ इबुको लागि इबुको पास्ने ड्रेस हो। अनि यो चाहिँ फेसन डिजाइनरलाई नै हामीले अर्डर गरेर इबुको लागि रेडी गरेका थियौँ। ड्रेस चाहिँ एकदमै राम्रो थियो, एकदमै राम्रो थियो ड्रेस चाहिँ। इबुलाई पनि म्याच पनि गरेको थियो। अलिक कडा कपडा भएर इबु चाहिँ लाउन अलिक इरिटेट भयो जस्तो गरेको थिइन्। ल यो चाहिँ हामी आमा छोरीले ट्विनिङ ड्रेस लगाउने भनेर रेडी गरेको। यो चाहिँ मेरो कपडा, यो चाहिँ मेरो छुनेको कपडा। र यो कपडा चाहिँ टिकटकमा पनि अति भाइरल भएको थियो। लगभग 20-30 हजार भ्युज पुगेको थियो, ए लाइक पुगेको थियो कपडामा। हामी आमा छोरी कपडा लगाएर रेडी भयौँ। इबु फोटो खिच्न माने थिइन्, रोइरहेको थिइन्, त्यही पनि एउटा दुइटा फोटोहरू चाहिँ खिचियो इबुसँग। ल अनि यो चाहिँ हामीले साइतको बेलामा सायद 7 बजे थियो, त्यही बेलामा छोप्ने भनेर इबुलाई नि साइत छोप्ने भनेर नानीलाई नि कपडा नलगाइकन अनि मम्मी र अनि आमाले चाहिँ बिहानको साइत छोप्नु भएको। घन्टी बजाउने चाहिँ गैरी आमा हो। मम्मीले इबुलाई भात खुवाइहाल्नु भयो, नर्मल ड्रेसमै खुवायौँ। अनि उहाँ चाहिँ इबुको जिजु मुवाले चाहिँ इबुलाई माम खुवाउनु भयो। बिहान 6:30 7 बजे यस्तै खुवाउनु भएको। यतिखेर चाहिँ साइत छोप्नुपर्छ भनेर खुवाउनु भयो। माम खाँदैछिन्, घन्टी बजाइदिइराख्नु भएको छ। उहाँ चाहिँ मेरो मम्मी, उहाँ चाहिँ मेरो बुवा, उहाँ चाहिँ मेरो मामा, उहाँ चाहिँ जमुना आन्टी, उहाँ चाहिँ आशिष अङ्कल इबुको, उहाँ चाहिँ अर्जु, उहाँ चाहिँ असिम अङ्कल इबुको, उहाँ चाहिँ बिन्ती नानी। अनि हामीले चाहिँ खाना खाइवरी इबुलाई खुवाइवरी। अनि घरमा चाहिँ स्ट्रिक्ट लकडाउन चाहिँ थियो बाहिर, अनि त्यही पनि वरिपरिका मान्छेहरू कलेक्ट गरेर हामीहरूले चाहिँ फोटो खिचेका थियौँ। र फोटो कलेक्सनहरू यहाँ छ। ल इबुले चाहिँ दुबोको माला लगाउनै मानेको थिएन, यही एउटा दुबोको माला लगाएको। ओहो कस्तो राम्रोसँग बेलुन डेकोरेट गरेछौ। इबुको आमा इबुलाई चाहिँ लिएर फोटो खिच्नु भएको छ। कतै कतै रोइछिन्, कतै कतै हाँसिछिन्। इबुको चाहिँ बाबा, इबुरु, इबुको आरब दादा, इबुको कान्छा, इबु नक्कलु, इबुको आरब दादा। ओहो म कति मोटा वेट गेन गरिरहेको थिएँ मैले त्यतिखेर। इबुको बाबा। ल हामी चाहिँ यसरी नै फोटो खिच्यौँ सबै फ्यामिलीबाट। इबु कतै रोइछिन्, कतै हाँसिछिन्। जे होस् फोटो चाहिँ खिचियो, मेमोरी पनि बनाइयो। यो पक्कै पनि आस इबुले चाहिँ भोलि पर्सि हेरेर यो भिडियो हेरेर खुसी हुन्छन्, मेमोरी हुन्छ भनेर हामीले यतिको बनाउने प्रयास गरेका छौँ। यो रुम डेकोरेट गर्न हेल्प गर्ने
इबुको पास्टमा चाहिँ हामीलाई इबुको माला बनाइदिनु हुने आन्टी जमुना आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद।
इबुको पासमा हेल्प गर्ने अस्मिता नानी, अर्चु नानी सबैलाई धन्यवाद। अनि चाहिँ यो भिडियो लाइक, सेयर, सब्सक्राइब गर्नु। यतिखेरसम्म भिडियो हेर्ने सबैलाई धेरै धेरै धन्यवाद। बाई।